हामी हाम्रो कला संस्कृतिमा धनी छौँ। हाम्रो कला संस्कृति विशेषतः आआफ्नै रहन सहन अनुसार, ठाउँ स्थान विशेष अनुसार फरक हुन सक्ला, तर ती कला संस्कृतिले भने आफ्नो पहिचानलाई मूर्त रूप दिँदै नेपालीपन भने झल्काइरहेको हुन्छ। सांच्चै नै यहाँका भिर पाखा, खोला नाला, वन जंगलसँगै मेलापातहरू अनि भोज भतेरहरूमा समेत तिनै पनका भाकाहरू गुन्जिने गर्छन्। हो, आज हामी यिनै भाकाहरूसँगै यहाँबाट हराइसकेको घाटु नाच र घाटु नाचको विशेषतामा आधारित रहेर घाटु नाचकी एकमात्र जिउँदो आमा गुल्मी जिल्ला गुल्मीदरबार गाउँपालिका वडा नम्बर 1 बलिथुमकी 64 वर्षीय मनकुमारी परियारसँगको विशेष भलाकुसारी सँगसँगै छौँ।
नाम मेरो मनकुमारी।
ए मन 60 र 4 हुनु।
ए
18 सालले कति हुन्छ
हजुर हजुर।
त्यही
भन्दा कसैले पत्याउनु कति त कसैले गाउन ठाडो भएको त्यति गएका हामीले। अब बुढी भयो भाकै बारेला धर
यहाँको जमाना मायालो
मायालो नदी
सरप धरप मायालो नदी सरप धरप मायालो नदी सरप धरप मायालो नदी सरप
धर
लुक्छ तिम्रो लुक्छ।
मायालो नदी सरप धरप मायालो नदी सरप।
मेरो साथी हो के, मेरो बुझ्ने साथी पनि थाहा छ के।
त साँझबाट बिहानसम्म कि घाम
बिहानसम्म
एक बार गीत चढाएर भनिदिन्छु।
ढुल्कुन्छन् कि जान्छन्
ए ल ल हुन्छ, कुनै अरू गाउँ।
ए छनछनी गानेको मायालो कलाइयो
एक फेरि यस्तो माथि
भनेको गानेको मायालु कलायो भनेको गानेको मायालु कलायो भनेको गानेको मायालु कलायो भनेको।
यो मेरो माथिबाट नगर्नु न,
फेरि यति त कि
विशेष गरी प्राय केमा गाउनु, छैटीहरूमा गाउनुहुन्थ्यो कि अथवा विवाह?
छैटीमा,
छैटीमा बिहामा हामीले त घटन्ती बडा पार्टीले बारेको मायालो करिमाले
माले पारेको पारेको मायालु करिमाले पारेको पारेको मायालु करिमाले पारेको पारेको मायालु करिमाले पारेको।
16 वर्षबाट उतिर त गीत गाउनको ऊ थियो, चल्ती थियो के अरे अझै त्यो टेप रिकर्ड भन्नेमा भर्नलाई
कस्तो खतरनाक लडाइँ भएको नि त। कस्तो चक्कुमा ड्यामेज हुन्छ हेर है।
हजुर।
हामीले हाम्रो गाना त ठुल्दै गएर मेरो त उहाँ विदेश पनि गयो कि बाबु, तिनी विदेशमा लगाएको त अझै पनि छ।
ए क्यासेट
होला कता कता छ।
यता उभा उभा गरी लगाएको
चाहिँ रेकर्ड गर्ने?
टेपमा खिच्ने
क्यासेटमा कि त्यस्तो गरेर हाम्रो उभा यता उभा उभा त्यो शिरखराई भन्ने बागलुङतिर के
त्यो सर्क आउँछ तिम्रो त। यो ड्यामेज होइन नि, यो न पुल्यानबाट
हजुर।
धेरै जस्तो त्यता लगाछन्।
हुन्छ।
ए
यिनी रैनालीका दिपेन्द्र सरले कति रिलमा भयो भरे उहाँले राख्नु भएन।
पुल्यानबाट किन हुन्छ? माटो के यो माटो के यो माटो यो माटो यति यो फेरि नि त
राख्नु होला
हामीले
त्यही
तर
त्यो
उस
अब
तिनी झलदारी बुढा त्यो नेता बस्ने हले बुढाहरूलाई चिन्नु के अरे
तिनीहरूले गएर त्यहाँबाट यति करे जस्तो लगाएको टुप्पो हेर न ठाउँ त।
हजुर।
हामीले तिनी दुइटा रोने कि जान्थ्यौँ हामीले,
हामीलाई त टुप्पेको भाँडा। अब त यो त कसको छिटो
ए
त्यस्तो कि जान्थ्यौँ हामीले।
ढिला
हजुर हजुर हजुर।
अचेल त बुढी केल्ला सकिन्न, अब बुढी केल्ला
कसको ढिला त हो।
को त नानी बाटो
होला। नगर त
उसो भए कि त्यतिखेरको अहिले किन त्यो उमेरले गर्दाखेरि अलिकति
उमेरले हो बाबु।
अघि उमेरले पनि बाबु अघि गाउनै
1 2 3 go.
के गर्ने बाबु, अब यिनीहरूको उमेर गाउन पाए तर यो भाइरल हुन पाएनन्।
छोडियो कि अब पाइहाल्यो।
अहिले अब बुढी भइयो, गाना गला पनि आउन्न।
रोक्न पाएन,
बा आमा थिए, बेसी रमाइलो थियो, मनलाई शान्ति थियो।
हजुर।
लड्न पाए हुन्थ्यो नि त।
तिनी पाला हामीले त्यस्तो हिसाबले गिजाइयो।
यार मेरो हालत खराब भइरहेछ।
अब बा आमा पनि हाम्रै हातमा मृत्यु भयो, भएन।
तिम्रो रुक्किन लाग्छ, तिम्रो रुक्किन लाग्छ, तिम्रो मेरो रुक्किन लाग्छ बराबर चलेछ नि।
भाइ बहिनी त्यस्तै भए, भदाभदी हाम्रा काका त्यस्ता भए, मालाको हजुरआमा मामाहरू त्यस्ता भए, सबै हाम्रै काखा त्यस्तो हुँदाखेरि अब हौ सिका गिजाउने काम पनि त्यस्तै हो त भने गिजाउन छोडियो बाबु।
गयो सँगै सँगै त हुन्न। सँगै सँगै हुन्छ सँगै सँगै
नभए हामीले हाम्रो गीत सुनेर तिनी हली
ए
ओए तिम्रो कटडा के छ बिचमा हेर त।
बुढा र तिनी तलका बाराल्नेका झलझरे बुढबा,
तिम्रो पनि अब कस्तो
हजुर
तिनी बाराल्नेका तिनी पिउदाइ साइला भन्थ्यो पहिला
जस्तो हुन्छ नि मेरोमा कस्तो ओए मेरो
हजुर हजुर
रेशमी के,
कटाइ देखिन्छ।
हजुर
तिनी रेशमका बा, तिनी काइला भाइका बा, तिनीहरूले ओहो यस्तो
हजुर।
फेरि
गाउने मान्छे त हाम्रा उमेर पनि थिएनन् भन्थे कि हामीले त्यति गिजाउँथ्यौँ।
मैले यस्तरी हान
ए हजुर हजुर
अचल अब गिजाउन छोडेपछि त बाबु स्वरै आउने होइन
ड्रागन जित्छ।
हजुर।
त
तपाईँका जोडीहरू, तपाईँसँग सँगै गाउने जोडीहरू?
छैनन्, कोही त छैनन्, कोही त छैनन्।
ए
ठुल दिदी है त्यो त्यहाँबाट फेरि एउटी छ हरा के तिनी माइली, तिनी माइल्दै हुन्
हजुर हजुर हजुर। ए
आऊ कि छिटो
हाम्रो दामाले गिजाउने। ठुल्दै भई एउटी भिर सेन्दै भई यिनीहरू कोही पनि छैनन्।
सल्युट छ। मेरो यो घर हो कि होइन भन त। हो यो होइन, यो माउल होइन, यो बुढो मल यो आमा हाम्रो आमाको साथीको
म मात्रै छु, मेरो मसित गिजाउने जोडी, देहीहरूसित गिजाउने जोडी, अब म मात्रै छु बाबु, अरू कोही पनि छैन।
ए हजुर
घर हो।
यो भर्खर यहाँ यो ठुल्दैले हामीसित गिजाइन,
आऊ
ए
त्यस्तो गिजाएर बसेका हुन्, कस्ता कस्ता गरेर बसेका हुन्।
यस्तो यो रेडी सेट भने रोकाउ। ए मैले रोक्छु क्या यस्तो ल, मैले यस्तो रोक्ने हो कि यस्तो गर्ने यस्तो गर्ने
हामीलाई त ए पैसाका खोलिदिन्थे नाच्ने, मैले हाँसो टक्क गर्ने उति
उति बेला यस्तो भए त तपाईँहरू त काठमाडौँ पुग्नुहुन्थ्यो कि
यसरी हान्ने रोकिन्छ। ओए सिकामा कसरी रोकिन्छ अन्त?
बाउ काठमाडौँबाट उतै लाग्थ्यौँ के
तिमीले यस्तो
हजुर हजुर
होइन, अहिलेको जमाना हुन्थ्यो भने अब
भुरुङमा कहिले नराखौ कि यस्तो राख्ने हो, फेरि यो कस्तो
भइन्थ्यो कि। अब उति
उयो
हातफुरी हुन्छ के अड्किन्छ
बेला यस्तो भएन, आफ्नो रहरको बेला गाउने बेला होइन।
यो कति चित्त
मान्छे रुन्थ्यो कि
अचल रहर लाएर के हान्ने, अब बुढेसकाल पनि
हजुर।
देखा दाउरा
लाऊ, रहर
सबभन्दा अब
खोलेर आउँदाखेरि
लाएर के हान्ने,
बडा कला पनि हो, हुन्थ्यो सबभन्दा
भारीसित आउँदाखेरि ठाडो भाका
उमेर आउने कि
कला।
गिजाउँदै आउँदाखेरि ओहो कलिकी
सबै गला कला सबै कुरो।
मान्छेले
जाएकोलाई यस्तो भन्थे,
मैले रोक्ने हो।
स्वर खेर हाल्न किन पर्यो र,
यस्तो गीत गिजाउँथ्यो हाम्रो।
रेडी सेट गो।
सपना।
अनि मेलापात जाँदा, वन जङ्गल जाँदा?
मेला पाता जाँदा उहाँ रोइला यिनी बिजेन्द्र भाइका हजुरबा कहाँ जाँदाखेरि म सानै थिएँ नि त, सानै भन्नाले त्यही होली गिजाउने म नाच्न त्यति गर्ने थिएँ कि बाबु।
यस्तो हतोडा हान्ने
हजुर
घाटु नाची मान्छे हो भन् त, घाटु ननाच्दैबाट म झाम्रे भने झाम्रे, बाजाताल भने उठ्थे त बाजातालमा नाच्ने थिएनन् कि आइमाईहरू हो नि त।
हजुर हजुर
पाइएन।
बाजातालमा पनि नाच्ने, झाम्रेमा पनि नाच्ने, जेमा पनि नाच्ने गर्ने म देहीहरूले गिजाउने त्यस्तो जमाना थियो।
तिमी त हार्छौ जिगर यसरी त्यसरी पनि हुन्छ, मलाई पनि थाहा छ।
अचल त्यस्तो जमानै छैन।
यो भुरुङबाट पनि हुन्छ नि, हेर थाहा छ।
अचल झाम्रे गिजाएको कसैले सुन्दैनन्, जति हो टिभीमा हेर्छन्, जति हो मोबाइलमा हेर्छन्।
मोबाइल आएको छ, मोबाइल आएको छ।
अब त्यो झाम्रेको त रसै छैन, के हेरौँ नभए त अझै पनि कि
हजुर हजुर।
मान्छेले नगाइकन त्यो मोबाइलमा आउँदै
रेडी सेट गो।
हो अब त्यस्तो
आउँदैन।
मलाई
हाम्रो त्यस्तो गिजाएर त्यस्तो
हान हान
अचल पछि आउँदै
मोबाइलमा रेकर्ड गर्ने।
त्यतिको तपाईँहरू राम्रो मिठो अर्ग्यानिक प्राकृतिक तपाईँहरू गाउँघरे चाहिँ हुन्न नि त फेरि त्यसमा।
मेरो हातमा लागेकै जोड
हजुर हजुर, हो हामीले त कति गिजायौँ कति हाम्रा गीत त कहाँ कहाँ पुग्यो भने सानै भएन।
फुल नबनाऊ के तिमीले, फुल नबाऊ, यो फुलले अन्त धेरै धेरै एनर्जी खान्छ के।
अझै पनि उँभा उँभाकाल त विदेश लगेका हुन् त्यो उत्थेर त अब केसेटमा खिच्ने चलन थियो,
हेर हेर ल
हजुर
केसेटमा भरेर लगेर गएका हुन्।
यतिको बनाऊ के, यो फुल नबनाऊ के, यो यसरी यसरी हुन्न
अझै पनि उस्तै मान्छेले त राखेका छन् त अझै पनि
हजुर।
के, हल्का हल्का भए पनि राख्दै के।
यहाँ आउँदै कसैले राखेको
अनि त्यो घाटु नाच्नुभयो भन्नुभयो भने झाम्रे अरू अरू भन्दा घाटुमा फेरि के कस्तो हुन्थ्यो त्यसमा?
ल
घाटु त छोरा भयो, त्यो त थपक्कै अनिला हेरी अनिलो
भन्थेँ नि मैले
झुल्ने हो घाटो त, निदाउने हो।
कटानी गर्छस् यार,
यस्तो गरेर त है त नाच्ने,
हार्छौ के तिमी? कुकुरको उसमा हान्छु नाकामा
यस्ता हेर्न पनि हिँड्ने अझै कति
अनि त्यो
घाटो गर्ने त उसलाई त्यति बेला त चिज थियो नि
के अरे त्यो घाटु नाच्दाखेरि फेरि त्यो गीतहरू यताउता, अनि तपाईँहरूलाई फेरि कसरी कसरी नाच्न आउँछ भन्ने चाहिँ के भयो त्यहाँ?
तिम्रो हान्नु खोजेको भाइ हतोडा तयार राख है,
नाच्न आउन त अब गिजाइन्छ कि बाबु, अचल त बिर्सियो कि नकराम नानी कि कुर्सियो
है। त्यो
तिम्रो हात
कि
घाँटो उत्रेकालाई मात्रै नाच्न आउँछ, नभए जस्तो जसलाई आउँदैन।
थालो, त्यही भएर हतोडा तयार राख।
तपाईँलाई फेरि तपाईँले चाहिँ नाच उत्रेको?
त्यसो
गिजाउन त गिजाइन्छ कि अचल त बिर्सन पनि गइदियो कि बाबु।
तिमीले चिटिङ जित्यो जित्यो, हामीले चिटिङ गरेर जित्यो, चिटिङ गरिरहेछु।
घाटु त काम नलाग्ने त हो नि त। त्यो देवता नामबाट जस्तो नचरीको गीत र घाटो गीत एउटै हो, एउटै हो।
हजुर।
मैले अझै पनि यो नचरी गिजाउँदाखेरि त्यो कबाली बानेको मैले सुन्दिनँ कि डराउँछु कि म।
खोल्ने बनाएँ,
तपाईँ त्यस्तो तपाईँलाई घाटु भन्ने पनि त्यस्तै काम हुन्थ्यो?
नाच्न त सबै नाचे, घाटो त हो नि त।
हेर्नु कति चित्र बनाएँ मैले त।
हजुर
चोखो आङको भएर यस्तो भन्ने जसै गवाई लाने कन्ने केटीले गोबर लिपेर बस्न भन्थ्यो के अरे हुन्छ,
जय बटङ जय बटङ जय बटङ।
हजुर
बस्दाखेरि म काम्थेँ कि त्यो चोखो आङको भएर यस्तो हुने
हजुर।
ल रेडी सेट गो।
भनेर भन्थ्यो के अरे। त्यस्तो हुन्थ्यो मलाई नाच्न।
तिमी
यो ठुलो पनि हो नाचेको,
देउतेसित लडिरहेको छैन।
ए
जमानाका जति पनि नाचे अन्त पछिल्लो पछिल्लो पालाको म मात्रै।
ए हजुर हजुर।
हनुमानको हजुरबाले पछि दुःख पाउला, यो यस्तो काम छ ओर्छ, चोखो आङको छ, पछि दुःख पाउला, हामी मरौँला, अब घाटो गिजन नजाने पा दुःख होला, यसले दुःख
आइडिया कुकुरलाई मैले लेजरलाई
मरिन्छ नि
पाउला भनेर त्यहाँबाट
तिमी
एउटा गीत
छोडाइदिएका मलाई।
मैले मलाई पनि एउटा दिनु थियो लेजरलाई।
त्यस्तो भएको
ए त्यसपछि त्यो उहाँहरूले पनि छोडेपछि तपाईँले पनि छोडिदिनु भयो?
तिम्रोले जित्छ।
उहाँहरूले छोडेपछि तपाईँले पनि छाडिदिनु भयो नाच्न?
नाइ। त्यही त सबभन्दा कान्छी म हुँ, घाटो नाच्ने घाटो नि हो नि त।
म तिम्रो
हजुर
पहिला पहिला त सबै हामीले छेमै ठुली आमा देईहरू सबै नाचे हो नि त।
जित्नु जित्यो जित्यो कि तिमीले
सबभन्दा पछि नाचेको पछिल्ली घाटो नि म हुँ हो नि त।
ध्यान थाल्यौ। म
हजुर
अब म सबभन्दा पछि नाच्ने म पऱ्यो।
म मर्छु तिमीले जित्छौ।
नाच्दाखेरि गिजाउने मान्छे सब बुढाखाडा भए, उनीहरू मरेपछि त गिजाउने मान्छे त हुने भएनन्।
हजुर।
भनेपछि अब हामी मरेपछि कसले गिजाएर नाच्ने हो, यो यसले दुःख पाउँछ, यसलाई छोडाइदिनु भनेर त्यहाँबाट मलाई उहीँ थाइस
हजुर हजुर
ल त अब फेरि
पोखरा गौरा लर हाम्रो बा मरेको 15 दिन भएको थियो।
त्यो दिदी
ऊ तिनी फुङ्जेली बाजेकी कान्छी छोरी मरेको निक्लिया थिएनन्, यो हनुमानकी फुपै
छोटो
हजुर हजुर हजुर।
कान्छी फुपी उहाँ रातमा त मरेको निक्लिया थिएनन्। त्यसलाई मैले भने बा बितेको 15 दिन पुग्यो बाजे, म त नाच्दिनँ, मलाई बसी बसी मलाई घाँटी छोडाइदिन्छु भन्दाखेरि तँ रहरले नाच्ने होइन, म रहरले गिजाउन जाने होइन।
यो ठुलो ठुलो भएर 1 2 कुकुर गाइस ल बस फेरि।
छोरी बितेको 13 दिन पुगेको छैन, गिजाउने मान्छे म भएँ, नाच्ने मान्छे तँ भयो, रहरले नाच्ने होइन, रहरले गिजाउने होइन।
जित्यो जित्यो।
को नानी र यो? ए बाबु नकराउ न बाबु, यहाँ जहाँ गएर बस्यो, जहाँ घाटो लगाइयो त्यहीँ गएर घाटो छोडाउने,
तिनवटा उसको नानीहरू के यहाँ पर।
ए
मलाई यहीँ आँगना छोडाइदिनुहोस्, हनुमानका घरको आँगना यहीँ छोडाइदिनुहोस् बाजे, म उहाँ जान्न, मलाई खिसी गर्छन्, बाबु मरेर नाची छ भन्ने हुन्छ भन्दाखेरि अनि त्यो हुन्न बाबु, जहाँ लगाइदिएको उहीँ जान पर्छ भनेर उहीँ थाइस भएर गएर उहीँ छोडाएर
ए
ए घर घर छोडेर
त्यहाँबाट आएको म।
ए अहिले पनि हाम्रो नचरी नाच्दाखेरि त्यो कबली बाँध्दै गर्दा भगवान्को नाम लिन्छन् नि, त्यतिखेर त डर लाग्छ।
त्यस्तो भयो। त्यो मैले त्यो सुन्दिनँ, मलाई एकदम कमाउँछ, झकझक त कमाउँछ मलाई।
कुकुरको नाच्न गइदिन्छु।
ए
गीत एउटै हो, घाँटुको र नचरीको गीत एउटै हो, भाका मात्रै भिन्दै हो,
तिमीले हेर्न गइदिनु। अनि भाग्छ एउटा
हजुर हजुर
भाका भिन्दै हो न, त्यो ऊ एउटै हो कि देउता नाम ल्याउने एउटै हो, त्यही
गइदिनु। रुन्छ पनि कराउँछ पनि।
हजुर।
भाका मात्रै भिन्दै हो। त्यही भएर मैले त्यो कबली भनेको मैले सुन्दिनँ।
1 2 3 and go।
ए अरूले यहाँ अरूले दुःख गल्ती गरे पनि तपाईँ?
हजुर, केही कुछ गल्ती भए पनि मलाई त्यस्तो हुन्छ कि बाबु अझै पनि।
ओहो हो हो।
म त्यही भएर मैले
देउताको साथमा भएको भएर
कसैको जुठा गाँठा खान्न, कतै दुःखका घरमा गएर यसो उसो मैले खाने ओर्ने केही गर्दिनँ बाबु।
अझ एउटा अर्को भुल हुन्छ नि त। ए त्यो हाटमा यस्तो गरेर नजान्छ नि, यस्तो गरेर यस्तो हानेर के
हेर्नुहोस् कसैले
हजुर
हट टाम्किन मैले पहिला
भन्लान् त्यत्तिकै यस्तो गरेछ भन्ने मान्छे पनि हुन्छन्, हुन् बाबु, हुन्छन् नि।
हजुर हजुर हजुर।
आउन दादा।
म त्यस्तो चोखनिष्ठ भएर त्यस्तो गरेर भन्न त मलाई एउटी लामाले भनेको थिए,
ओके आउँछु का
नपुगिकन कस्तो पूजा
तपाईँ लामानी हुनपर्छ भने, नाइ म त्यस्तो हुन्न, म चारै चौरस हिँड्न पर्छ, आफूले जानेको डोरेको गर्न पर्छ, नाइ म त्यस्तो गर्दिनँ भनेर म बसेको कि तपाईँले कि तपाईँको छोरो हुनपर्छ कि तपाईँ हुनपर्छ भनेर त्यस्तो लामाहरूले मलाई भनेछन्।
आउँछु। बाई बाई बाई।
ए हजुर हजुर।
सुँगुर पाल्थे, सुँगुर तिनी लुङ्ग्रिया सिबे माइलबाले भने सुँगुर नपाल, सुँगुरको मासु नखा, सुँगुर नछो भनेर तिनी माइलबाले भने सुँगुर पाल्न पनि छोडेँ, मासु खान पनि छोडेँ, खान्न मस्तै वर्ष भयो। मैले त्यस्तो गरेर बसेको मान्छे हुँ।
ए हजुर हजुर। ए।
ल ल बाबु।